नमस्कार साथीहरू, स्वागत छ मेरो युट्युब च्यानल एसके कोपिसा वे टु सक्सेसमा, जहाँ तपाईहरूले आइपिओ, एफपिओ, राइट सेयर र लाभांश अपडेटको साथसाथै सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारी पाउनुहुनेछ। आजको यस भिडियोमा भोलिदेखि सर्वसाधारण लगानी साथीहरूका लागि निष्कासन गर्न लागेको क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको आइपिओको बारेमा कुरा गर्नेछु। यस कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, प्रति किता कति रुपियाँमा आइपिओ निष्कासन गर्दैछ, यस कम्पनीको आइपिओ एप्लाई गर्नका लागि हामीसँग के कति पैसा हुन आवश्यक छ, यी सम्पूर्ण जानकारी प्राप्त गर्नको लागि यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा राखी हामीसँग जोडिनुहोला। अब सुरु गरौँ आजको विषयवस्तुतर्फ। क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको आफ्नो चुक्ता पुँजी 75 करोड रुपियाँको 30%ले हुन आउने 22 करोड 50 लाख रुपियाँ बराबरको 22,50,000 किता आइपिओ निष्कासन गर्ने भएको छ। सो मध्ये आफ्नो कर्मचारीहरूका लागि 3%ले हुन आउने 67,500 किता सेयर र म्युचुअल फन्ड अर्थात् सामूहिक लगानी कोषलाई 5%ले हुन आउने 1,12,500 किता सेयर छुट्याएर पहिलो चरणमा नेपाल सरकारबाट श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा रहेको नेपालीहरूका लागि 10%ले हुन आउने 2 करोड 25 लाख रुपियाँ बराबरको 2,25,000 किता आइपिओ निष्कासन गरी बाँडफाँडको काम पनि सम्पन्न भइसकेको छ। साथीहरू, अब बाँकी रहेको सेयर दोस्रो पटक सर्वसाधारण लगानी साथीहरूको लागि 18 करोड 45 लाख रुपियाँ बराबरको 18,45,000 किता आइपिओ निष्कासन गर्ने भएको छ। यस कम्पनीले निष्कासन गर्न लागेको आइपिओ बिक्री प्रबन्धकको रूपमा एनआइबिएल एच क्यापिटल लिमिटेडलाई नियुक्ति गरिसकेको छ। यस कम्पनीको आइपिओ निष्कासन तथा बाँडफाँडको सम्पूर्ण काम पनि एनआइबिएल एच क्यापिटल लिमिटेडले गर्नेछ। साथीहरू, यस कम्पनीको आइपिओमा भोलि अर्थात् फागुन 22 गतेदेखि फागुन 26 गतेसम्म जम्मा 4 दिनको लागि निष्कासन गर्न लागेको हुँदा तपाईहरूले यस कम्पनीको आइपिओ फागुन 22 गते 10 बजेदेखि सुरु भएर फागुन 26 गते बेलुका 5 बजे भित्रमा आवेदन दिनुपर्ने हुन्छ। यो भन्दा पछाडि चाहिँ आवेदन दिन पाउने हुने छैन। साथीहरू, यस कम्पनीले निष्कासन गर्न लागेको आइपिओमा पनि प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरले निष्कासन गर्न लागेको हुँदा तपाईहरूले यस कम्पनीको आइपिओमा लगानी गर्न न्यूनतम 10 किताको लागि 1000 रुपियाँ लगानी गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरूले पैसा तयार गरेर राख्नुहोला। साथीहरू, यस कम्पनीको आइपिओमा पनि 10 किताको लागि मात्र आवेदन दिनुहोला, किनभने यस कम्पनीको आइपिओ पहिलो दिनमा नै मागभन्दा बढी आवेदन पर्ने सम्भावना रहेको हुनाले तपाईहरूले धेरै किता भरेर पैसा मात्रै होल्डमा राख्नु उचित नहोला। यस कम्पनीको आइपिओ 10 किताको दरले बाँडफाँड गर्दा 1,84,500 जना भाग्यमानी लगानी साथीहरूले मात्र यस कम्पनीको आइपिओ प्राप्त गर्न सक्नुहुनेछ। अब यस कम्पनीले निष्कासन गर्न लागेको आइपिओमा कसरी आवेदन दिने त्यसको बारेमा छलफल गरौँ है त। यस कम्पनीको आइपिओमा बिक्री प्रबन्धक एनआइबिएल एच क्यापिटलले जानकारी दिए अनुसार सी आसपास सेवामा सहभागी बैंक तथा वित्तीय संस्था वा सिडिएस एन्ड क्लियरिङ लिमिटेडद्वारा निर्माण गरिएको मेरो सेयर अनलाइनबाट संसारको जुनसुकै ठाउँबाट पनि यस कम्पनीको आइपिओ एप्लाई गर्न सक्नुहुनेछ। यस कम्पनीले आइपिओ निष्कासन गर्नको लागि गरेको रेटिङमा कम्पनीलाई केयर रेटिङ नेपालले इक्रा NPBB rating प्रदान गरेको छ। यो रेटिङले कम्पनीको वित्तीय दायित्व पूरा गर्ने क्षमतालाई मध्यम रूपमा सुरक्षित रहेको जनाउँछ। यो त थियो क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको आइपिओको बारेमा छोटो मिठो जानकारी। यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन परेको भए भिडियोलाई लाइक गर्नुहोला। भिडियो जानकारीमूलक लागेमा आफ्नो साथीहरूलाई सक्दो सेयर गर्नुहोला। यो कम्पनी लगायत अरू कुन कुन कम्पनीको आइपिओ, एफपिओ राइट्सको पर्खाइमा हुनुहुन्छ आफ्नो जिज्ञासा कमेन्ट गर्नुहोला। तपाईहरूको अमूल्य समय दिएर भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अब भेट हुनेछौँ अर्को नयाँ भिडियोमा।